हार्दिक नमन सम्पूर्ण साहित्य अनुरागी मनमुटुहरूमा। म आज हामी नेपाली हाम्रो साहित्यको यो पेजबाट विशेष अतिथिका साथमा उपस्थित भइसकेकी छु र आज हाम्रा अतिथिहरू आउने क्रम जारी छ। पक्कै पनि उहाँहरू आउनुहुनेछ र कार्यक्रमको ढाँचा चेन्ज भएको छ, परिवर्तन भएको छ। सुरेश पाण्डे सर कार्यक्रम चलाउनुहुन्थ्यो, आज म उपस्थित भएकी छु बर्दियाबाट। कार्यक्रम सञ्चालक निर्मला शर्मा, यहाँहरूको सम्पूर्णको उपस्थिति रहनेछ र मलाई साथ दिनुहुनेछ भन्ने आशा लिएर आज पनि उपस्थित भइसकेकी छु म। पक्कै पनि हजुरहरूको साथ र सहयोगले नै आज हामी यहाँसम्म पुग्न सफल भएका छौँ। आगामी दिनहरूमा पनि यसरी नै माया गर्नुहुनेछ र ऊर्जा थप्नुहुनेछ भन्ने आशा पनि लिएकी छु मैले। यति बेला कार्यक्रममा अवधिभर हामी एक घण्टा करिब करिब हजुरहरूसँगै रहनेछौँ। आज हामीले विशेष अतिथिलाई आमन्त्रण गरेका छौँ। उहाँहरू आउनुहुनेछ र कार्यक्रमलाई भव्य बनाइदिनुहुनेछ। उहाँहरूकै मुखारबिन्दबाट हामी मिठा मिठा रचनाहरू श्रवण गर्नेछौँ पक्कै पनि, र उहाँहरूका रचनाहरू सुनेर आज हामी मन्त्रमुग्ध बन्नेछौँ। आजका हाम्रा अतिथि नै विशेष हुनुहुन्छ। उहाँहरूसँगै हामी रहनेछौँ र उहाँहरूकै रचनामा रमाउनेछौँ र उहाँहरूका सिर्जनामा रमाउनेछौँ। पक्कै पनि आजका हाम्रा अतिथि हुनुहुन्छ किशोर कोइरालाज्यू र हुनुहुन्छ प्रभा पोखरेलज्यू। उहाँहरू आउँदै गर्नुहुनेछ, पक्कै पनि आउनुहुनेछ र कार्यक्रमलाई सेयर पनि गरिदिनुहुन्छ भन्ने आशा लिएकी छु मैले। यहाँ हाम्रा सम्पूर्ण व्यक्तित्वहरू आउनुहुन्छ र कार्यक्रमलाई सेयर गरिदिनुहुन्छ भन्ने पनि आशा लिएकी छु। आज कार्यक्रम विशेष रहनेछ। त्यसो त प्रस्तुता पनि फरक हुनुभएको छ। सुरेश पाण्डे सर चलाइराख्नुहुन्थ्यो कार्यक्रम र आज उहाँले मलाई यो जिम्मा दिनुभएको छ। यो गरुङ्गो भारी बोकेर म आज उपस्थित भएकी छु। म यो भारीलाई कसरी होइन गन्तव्यसम्म पुर्याउन सक्छु या सक्दिनँ, त्यो त तपाईँहरूकै हातमा छ। तपाईँहरूले मलाई साथ दिनुभयो भने पक्कै पनि यो मैले गरुङ्गो भारीलाई अन्ततः आफ्नो गन्तव्यसम्म पुर्याउनेछु भन्ने मैले आशा लिएकी छु। हजुरहरू समक्ष यही बिन्ती बिसाएकी छु। हजुरहरू उपस्थित भइदिनुहोला र कार्यक्रमलाई सभ्य भव्य बनाइदिनुहोला भनेर अनुरोध पनि गरिरहेकी छु मैले यति बेला। र कार्यक्रमलाई सक्दो सेयर पनि गरिदिनुहोला। सेयरकै आधारमा यहाँ थुप्रै थुप्रै हाम्रा अग्रज व्यक्तित्वहरू आउनुहुनेछ र हामीलाई नियालिदिनुहुनेछ। यही आशा भरोसाका साथ आज उपस्थित भइसकेकी छु। पक्कै पनि आउनुहुनेछ, हाम्रा आदरणीय व्यक्तित्वहरू आउनुहुनेछ भन्ने एकदमै आशा छ र हाम्रा अतिथिज्यूहरू पनि आउनुहुन्छ भन्ने मैले आशा लिएकी छु। सुरेश पाण्डे सर हेर्दै हुनुहुन्छ भने हाम्रा अतिथिज्यूहरूलाई कार्यक्रमको लिङ्क सेयर गरिदिनु होला र उहाँहरूलाई आउन सजिलो हुन्छ। यदि लिङ्क सेयर भयो भने सजिलो तरिकाले उहाँहरू कार्यक्रममा उपस्थित हुन सक्नुहुन्छ, नत्र भने उहाँलाई पनि लिङ्क खोज्दै टाइम जान्छ जस्तो लाग्छ मलाई। र एकदमै आजको यो श्रृङ्खलामा हामी हजुरहरूसँगै रहनेछौँ, हजुरहरूसँगै भलाकुसारी गर्नेछौँ। हाम्रा अतिथिज्यूहरू हुनुहुनेछ र हामी अतिथिज्यूहरूकै साथमा हामी रहनेछौँ। यही आशा अनि भरोसा लिएर म आज उपस्थित भइसकेकी छु र सम्पूर्ण आदरणीय व्यक्तित्वहरू पनि आइदिनुहुनेछ र कार्यक्रमलाई भव्य बनाइदिनुहुनेछ। हाम्रा आजका विशेष अतिथिज्यूहरूलाई श्रवण गर्नुहुनेछ र उहाँका रचनाहरू पक्कै पनि हामीले श्रवण गर्नेछौँ। उहाँहरूबाट हामी केही कुराहरू सिक्नेछौँ। यो अवसर हो हाम्रो लागि र पक्कै पनि सम्पूर्ण व्यक्तित्वहरूलाई मैले सरी हामी नेपाली हाम्रो साहित्यको यो पेजबाट हामीले कार्यक्रम सुरुका दिनहरूबाट आजसम्म हामी हजुरहरूकै साथ र सहयोगले यहाँसम्म पुग्न सफल भएका छौँ। आगामी दिनहरूमा पनि हजुरहरूले भरपूर साथ दिनुहुनेछ भन्ने आशा लिएकी छु। मैले केशर बोहराज्यू देखिरहेकी छु मैले, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ। पवन कार्कीज्यू हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। पक्कै पनि यहाँहरू आउने क्रम जारी छ, हुनेछ भन्ने आशा लिएकी छु। यहाँ मलाई आजका हाम्रा अतिथिज्यूको कल आइसकेको छ, मैले उहाँलाई लिन कोसिस गरिराखेकी छु। प्रविधिले साथ दियोस् हाम्रो चाहना पक्कै पनि। आज हामी उहाँ अतिथिज्यूहरूका मिठा मिठा रचनाहरू श्रवण गर्नेछौँ। उहाँहरूकै रचनामा हामी मन्त्रमुग्ध हुने पक्कै पनि। हार्दिक नमन, भव्य स्वागत छ। आजका हाम्रा अतिथिज्यू हुनुहुन्छ प्रभा पोखरेल ज्यू, हजुरलाई स्वागत गरेकी छु मैले आजको कार्यक्रममा।
हजुर, हार्दिक धन्यवाद निर्मला शर्माज्यू यो अवसरको लागि।
एकदमै। र हाम्रा किशोर कोइरालाज्यूलाई पनि सेयर गरिदिनु होला, कार्यक्रमको लिङ्क सेयर गरिदिनु होला। सुरेश सर हजुर हुनुहुन्छ, पक्कै पनि सेयर गर्नुहुनेछ। पवनज्यू पनि हुनुहुन्छ, उहाँले पनि सेयर गरिदिनु हुनेछ। र आजका हाम्रा विशेष अतिथि हुनुहुन्छ, आज हामी दुईजना अतिथिका साथमा उपस्थित हुनेछौँ र उहाँहरूकै रचना श्रवण गर्नेछौँ। प्रभाज्यू, हजुरको के छ हालखबर, सन्चै हुनुहुन्छ के छ? आज होली पर्व कसरी मनाउनु भयो? सर्वप्रथम त हजुरलाई होलीको धेरै धेरै शुभकामना व्यक्त गरेँ मैले।
हजुर, हार्दिक धन्यवाद यहाँलाई पनि सोही शुभकामना छ। हामी प्रवासमा बसे पनि हाम्रा परम्परागत धर्म संस्कृति पर्वहरूलाई हामी एक ठाउँमा जुटेर मनाउने गर्छौँ। तथापि म यहाँ रातो टीका लगाएर त उपस्थित भएकी छुइनँ, यो कार्यक्रम हो, लाइभ हो भनेर। तर यहाँ पनि हाम्रो ठुलो समूह छ र रमाइलोसँग हामी मनाउँछौँ पर्वकै रूपमा।
हजुर
धन्यवाद। हजुर
हुन्छ, हामी किशोरज्यूलाई पर्खिनेछौँ एकछिन होइन, उहाँ आउनुहुनेछ पक्कै पनि र हामी सँगसँगै हजुरलाई र उहाँलाई सँगसँगै लानेछौँ। यही भने मैले यहाँबाट। र म यति बेला एउटा रचना वाचन गर्ने अनुमति मागेँ मैले हजुर समक्ष है।
हजुर सुनौ।
एउटा रचना यो मैले किशोर कोइरालाज्यूकै नै लिएकी छु, मैले गजल लिएकी छु, यो साभार गरेको मैले फेसबुकबाट, उहाँकै फेसबुकबाट साभार गरेकी हुँ। र मैले उहाँ भइदिएको भए अझै उहाँलाई नै सुनाउने इच्छा थियो, उहाँ आउनु भएको छैन र पनि म सोही गजल वाचन गर्दैछु।
हजुर सुनौ।
जहाँ छौ तिमी त्यो सहरमा म एक्लो, जहाँ छौ तिमी त्यो सहरमा म एक्लो, अङ्गालो भरेको रहरमा म एक्लो। जहाँ छौ तिमी त्यो सहरमा म एक्लो, अङ्गालो भरेको रहरमा म एक्लो, अङ्गालो भरेको रहरमा म एक्लो। थाहा छैन साथी र सङ्गी कता छन्, थाहा छैन साथी र सङ्गी कता छन्, थाहा छैन साथी र सङ्गी कता छन्, कहाँ लिन्छु आठै प्रहरमा म एक्लो, कहाँ लिन्छु आठै प्रहरमा म एक्लो, अङ्गालो भरेको रहरमा म एक्लो।
मिठो।
म चुम्थे तिमी चुम्न सङ्कोच मान्थ्यौ, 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 अधर रस घुलेको जहरमा म एक्लो, अधर रस घुलेको जहरमा म एक्लो, जहाँ छौ तिमी त्यो सहरमा म एक्लो। सयौं मित्र छन् एकमा एक जोड्ने, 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 घट्यो अङ्क भन्ने ठहरमा म एक्लो, घट्यो अङ्क भन्ने ठहरमा म एक्लो, जहाँ छौ तिमी त्यो सहरमा म एक्लो। अन्तिम शेरमा छु। गएकाहरू गाउँमा फर्किएनन्, गएकाहरू गाउँमा फर्किएनन्, गएकाहरू गाउँमा फर्किएनन्, गएकाहरू गाउँमा फर्किएनन्, बसेकाहरूको कहरमा म एक्लो, बसेकाहरूको कहरमा म एक्लो, जहाँ छौ तिमी त्यो सहरमा म एक्लो, जहाँ छौ तिमी त्यो सहरमा म एक्लो, अङ्गालो भरिको रहरमा म एक्लो, अङ्गालो भरिको रहरमा म एक्लो, अङ्गालो भरिको रहरमा म एक्लो। किशोर कोइरालाजीको यो गजल लिएकी थिएँ मैले, उहाँ आउँदै गर्नुहुन्छ होला। यति बेला हाम्रा एकजना अतिथि आइसक्नु भएको छ, किशोर कोइरालाजी पक्कै पनि जोडिनुहुनेछ भन्ने आशा लिएकी छु मैले। र यति बेला पर्दामा हुनुहुन्छ प्रभा पोखरेलज्यू, जन्म ताप्लेजुङ फुलबारी, स्थायी ठेगाना काठमाडौँको कोटेश्वर छ उहाँको, र हाल नर्थ क्यारोलिन अमेरिकामा बसोबास गर्दै आउनुभएको छ। पेसाले शिक्षण हुनुहुन्छ उहाँ र उहाँको शैक्षिक योग्यता रहेको छ एमएड। पक्कै पनि हामीले आजका अतिथि, एकदम विशेष अतिथि हामीले यस कार्यक्रममा निम्त्याएका छौँ र उहाँलाई सुन्नेछौँ आज हामी। र उहाँको रुचि रहेको छ नेपाली साहित्य सिर्जना र अध्ययन, गद्य पद्य कविता, लघुकथा, बाल कविता, मुक्तक, हाइकु, कोपिला, सुसेली, पञ्चाङ्ग, गजल, संस्मरण लेखन अभ्यासमा साधनारत हुनुहुन्छ। उहाँ चाहिँ एकदमै विशेष अतिथिका साथमा उपस्थित छौँ। प्रभा पोखरेलज्यू सुन्दै हुनुहुन्छ भने आफ्नो छोटो मिठो परिचय सँगसँगै हामी हजुरको मुखारबिन्दबाट एउटा मिठो रचना श्रवण गर्नेछौँ।
सुनिरहेकी छु म। धन्यवाद यो अवसरको लागि। यो हामी नेपाली हाम्रो साहित्यको पेजमा आज मलाई उपस्थित गराएर म सिकारु मान्छेले लेखेका केही सृजनाहरू सुनाउने यो सुअवसर जुटाइदिनु भयो। यो पेज जसले स्थापना गर्नुभएको छ त्यो सिङ्गो टिमप्रति आभार व्यक्त गर्छु म। शिशु अवस्थामै छु, यहाँले मेरो परिचय दिइसक्नु भएको छ। मेरो जन्म ताप्लेजुङ जिल्लामा भएको हो, मेरो कर्म जिल्ला सिन्धुली हो, बसाइ कोटेश्वर काठमाडौँमा थियो र हाल प्रवासको बसाइ विगत 5 वर्षदेखि रहेको छ। र कोरोना पछि यो साहित्यको अनुराग, सृजनाको अनुराग अझै बाक्लिँदै गयो सघन रूपमा, र त्यसले अलिअलि आकार लिएको मात्रै हो, त्यस्तो केही पनि होइन। म त खालि एउटा साहित्यको अनुरागी मात्रै हुँ। सृजना पनि सृजना जस्तो छ कि छैन मलाई सुनाउन पनि अप्ठ्यारो लाग्छ। बजारमा एकदम धेरै राम्रो साहित्यकारहरू हुनुहुन्छ जो आज जोडिँदै हुनुहुन्छ मेरो साथमा। किशोर कोइरालाज्यू, उहाँ धेरै अब्बल साहित्यकार हुनुहुन्छ। म त्यसरी चिन्छु उहाँलाई। उहाँका सृजना पनि त्यस्तै हुन्छन्। भर्खरै यहाँले उहाँको गजल वाचन गरिरहँदा पनि मलाई त्यस्तै अनुभूति भयो। साँच्चै गजल लेख्नुहुन्छ किशोर कोइरालाज्यूले। हामी चाहिँ गजल जस्तो जस्तो मात्रै लेख्छौँ, किशोर कोइरालाज्यूले गजलै लेख्नुहुन्छ। म त्यसरी बुझ्छु। त्यसैले म एउटा सृजना श्रवण गराउँछु। मेरो यो चारु विधा रहेको छ। आज मात्र लेखेको हो। मेरो आफ्नो मनमा लागेको कुरा यहाँ अभिव्यक्त गर्छु। श्रवणको लागि यहाँहरू सबैलाई विनम्र निवेदन छ। यसरी किन किन विचारको होली खेल्न थाले, आज भोलि विचारको होली खेल्न थाले, मान्छेले नै मान्छेलाई किन पेल्न थाले, किन पेल्न थाले। ठुला माछा ठुलै भए साना कता गए, ठुला माछा ठुलै भए साना कता गए, बिचराको वस्त्र भिरी भोक झेल्न थाले, भोक झेल्न थाले। छर्नु छरे महलले महलकै कथा, छर्नु छरे महलले महलकै कथा, आफ्नालाई भिरमा लगी किन ठेल्न थाले, किन ठेल्न थाले। आफ्नो मात्र पेट भर्ने बानी बसाएर, आफ्नो मात्र पेट भर्ने बानी बसाएर, समस्यामा आफूलाई किन जेल्न थाले, किन जेल्न थाले। अब अन्तिम अन्तरामा छु। उखेलेका काला दिन फेरि जगाएर, उखेलेका काला दिन फेरि जगाएर, जनतालाई बटुलेर किन हेल्न थाले, किन हेल्न थाले। आज भोलि विचारको होली खेल्न थाले, आज भोलि विचारको होली खेल्न थाले, मान्छेले नै मान्छेलाई किन पेल्न थाले, किन पेल्न थाले। हजुर, धन्यवाद।
आहा, बयान गरेर त साध्य नै छैन, यति मिठो चारो सुनाइदिनु भयो। आजभोलि विचारको होली खेल्न थाले। पक्कै पनि हजुरका यी समय सान्दर्भिक यथार्थपरक शब्दहरूले सबैको मनमुटु छुन सफल भएको छ। थुप्रै मिठा मिठा प्रतिक्रियाहरू पनि देखिरहेकी छु मैले। प्रवासमा हुनुहुन्छ र यति मिठा मिठा सिर्जनाहरू गरिरहनु भएको छ। हजुरले होइन शिक्षण पेसा सँगसँगै प्रवासमा रहेर आफ्ना हरेक दिनचर्याहरू सँगसँगै साहित्यलाई यसरी स्थान दिँदै आउनु भएको छ। कसरी समय निकाल्नुहुन्छ यति मिठा मिठा सिर्जना गर्नको लागि?
हजुर, यो निकै समसामयिक र मेरो जीवनसँगै जोडिएको प्रश्न यहाँले जिज्ञासा राख्नुभयो। यो सान्दर्भिक पनि छ। एउटा पेट पाल्ने मेलोमेसो त सबैले गर्नुपर्छ। हामी मान्छे भएर धरतीमा जन्मेपछि जहाँ बसे पनि प्रवासमा झनै समयसँग हिँड्नुपर्छ। आफ्नो देशमा जस्तो समयलाई आफूसँग हिँडाउन यहाँ पाइँदैन। र बचेको समयमा यतिखेर अब आफ्नो बालबच्चाहरू पनि हुर्किसकेको अवस्था, घर परिवारमा पनि अगाडि बढ्नको लागि बाटो प्रशस्त गर्ने साथ पाएको अवस्था, यो दुईटा कारण। अनि आफू पनि एउटा भाषा र साहित्यको अनुरागी, विषय पनि नेपाली भाषा नै रहेको मेरो स्नातकोत्तर तहमा। र मैले यहाँ बस्दाखेरि जब यो 5 वर्ष अगाडि प्रवासमा यहाँ आउन मैले अवसर पाएँ, त्यो बेलादेखि कोरोना पनि सुरु भयो र आफूलाई प्रवासमा कसरी व्यवस्थित गर्ने, यहाँ आफन्त हुँदैनन्, नातेदार हुँदैनन्, आफ्नोपन हुँदैन, एउटा देश सिङ्गो बोकिएको हुन्छ भावनामा, भूगोलमा देश छोडेर आइसकेको हुन्छौँ। अनि यहाँको जमिनमा रमाउनु पर्यो, यहाँको परिवेशमा भिज्नु पर्यो। त्यतिखेर चाहिँ यो भाषा साहित्यले चाहिँ हामीलाई धेरै नै साथ दिँदो रहेछ। र त्यही सिलसिलामा मैले पनि आफ्नो साधनालाई, आफ्नो सिकाइलाई विभिन्न गुरुहरूसँग जोडिने अनलाइन कार्यक्रमहरू पनि धेरै सुरु भए र त्यतिखेर मैले पनि आफूलाई त्यहाँ जोड्दै र आफूलाई अझै खार्ने निखार्ने अवसर पाएँ। अहिलेसम्म त्यस्तो त भइहालेको छैन, तर पनि केही यसो म पनि बन्न सक्छु कि यो मेलोमा लागेँ भने बाटो हिँडेपछि नि त्यो बाटोको सजिलो अप्ठ्यारो थाहा पाइन्छ, हिँड्न सकिने भइन्छ भन्ने एउटा बुझाइको आधारमा आफूलाई व्यवस्थित गरेकी छु। अहिले त के छ र, प्रविधि हातमा छ, भात पकाउँदै पनि एउटा राम्रो कविता सुन्यौँ भने ए यसरी पो लेख्नुपर्ने रहेछ, यो पो रहेछ तरिका भन्न सकिन्छ। कानले सुनिराख्यो, हातले गरिराख्यो, आँखाले हेरिराख्यो, यसो गर्न पनि सकिन्छ। मनकै कुरा रहेछ। काममा जाँदाखेरि पनि बाटोभरि एउटा भिडियो सुन्यौँ भने त्यहाँ पनि सिकाइ हुँदो रहेछ। राम्रा कुरा सिक्नलाई त के छ र, समय आफ्नै हातमा हुँदो रहेछ, मन भयो भने जति पनि गर्न सकिने रहेछ भन्ने छ। त्यसैले यहाँको जिज्ञासालाई सायद मैले सम्बोधन गरेँ जस्तो लाग्छ। म यसरी सिकिरहेकी छु, यसरी समय व्यवस्थित गरिरहेकी छु। धन्यवाद।
एकदमै मिठो आफ्नो भोगाई, आफ्ना अभिव्यक्तिहरू यहाँ राखिदिनु भएको छ र मैले यहाँ देखिरहेकी छु चिरञ्जीवी काफ्लेज्यू, हजुरलाई हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। र यहाँ देखिरहेकी छु मैले गायत्री चापागाईज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ। र लक्ष्मण पाण्डेज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। यहाँ देखिरहेकी छु मैले लक्ष्मी चौलागाईज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ। गीता लामिछाने दिज्यू, हजुरलाई पनि देखिरहेकी छु मैले हार्दिक नमन, भव्य स्वागत छ कार्यक्रममा। र यहाँ जतिजना हाम्रा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई मैले एउटा बिन्ती बिसाएँ। पक्कै पनि हजुरहरूले यहाँ धेरै अनुरोधहरू पठाइरहनु भएको छ। आज हामी विशेष अतिथिको साथमा छौँ। मैले अनुरोध लिन सकेकी छैन, माफ गर्नुहोला। आजका हाम्रा अर्का अतिथिज्यू हुनुहुन्छ किशोर कोइरालाज्यू, उहाँ आउन सक्नु भएको छैन, सायद उहाँको प्रविधिले साथ दिएको छ कि छैन। पवन कार्कीज्यू हजुर हुनुहुन्छ भने पक्कै पनि खबर गर्नुहोला र सुरेश पाण्डे सर हजुरले पनि उहाँलाई मेसेज छोड्नुहोला, के छ कसो छ उहाँको अवस्था, पक्कै पनि हजुरहरूले मलाई जानकारी गराउनुहुनेछ भन्ने आशा लिएकी छु मैले। र यहाँ मैले हाम्रो आजका अतिथिज्यू हुनुहुन्छ प्रभा पोखरेलज्यू, उहाँले एउटा तीज गीत रचना प्रकाशित पनि गरिसक्नु भएको छ र उहाँ यति व्यस्त हुनुहुन्छ, प्रवासमा हुनुहुन्छ र पनि नेपाली भाषा साहित्यलाई यसरी माया गरिरहनु भएको छ। पक्कै पनि हाम्रो भाषा साहित्यलाई उजागर गर्नुपर्छ भन्ने उहाँको एकदम ठुलो उद्देश्य रहेको छ। र अब फेरि पनि हामी उहाँकै मुखारबिन्दबाट एकदमै मिठो रचना श्रवण गर्नेछौँ।
हजुर, फेरि पनि यो दोस्रो रचनाको लागि अनुरोध गर्नुभयो, धन्यवाद यहाँलाई। मैले विविध विधामा लेख्नको लागि अभ्यास गरिरहेकी छु। अभ्यासकै क्रममा गरेका रचनाहरू पनि यहाँहरूलाई श्रवण गराउँछु। अघि पनि मैले चारु देवीपन्थी सरसँग जोडिएर चारु लेख्न अभ्यास गरेको चारु नै श्रवण गराएकी हुँ र अहिले चाहिँ एउटा गद्य विधा श्रवण गराउँछु म। यो चाहिँ शीर्षक रहेको छ समगुञ्जनको शरद रहेको छ शीर्षक यसको, र यसलाई म यसरी श्रवण गराउँछु यहाँलाई। आऊ शरद समगुञ्जनको भाव लिएर, आऊ शरद समगुञ्जनको भाव लिएर, ढोका ढोकामा देउसी खेल्दै शुभकामनाको पोको फुकाऊ, प्रकृतिको ताण्डवले जीर्ण बस्तीमा, प्रकृतिको ताण्डवले जीर्ण बस्तीमा आशाको बत्ती बाल, अभावको बाक्लो तुवालोले खुसीको घाम खप्लक्क खाएर हर्ष बढाइ गरेको दृश्यले यदि तिमीलाई पोल्छ भने, अभावको बाक्लो तुवालोले खुसीको घाम खप्लक्क खाएर हर्ष बढाइ गरेको तिम्रो दृश्यले यदि तिमीलाई पोल्छ भने, हप्काऊ सृष्टिकर्ता अनि सम्भारकर्तालाई, हप्काऊ सृष्टिकर्ता अनि सम्भारकर्तालाई, धामी झाँक्रीको वस्त्र भिरेर विकासमा विनाशको विष वृक्ष रोप्ने, कर्मको मर्म भुलेर सात सिमाना नाग्ने मिचाहा साँडेलाई, तिमी त असल गायक समभावको गीत गाउने, तिमी त असल गायक समभावको गीत गाउने, दायाँ बायाँका छिमेकीसँग समभावको नाता जोडेर आफ्नोपनमा रमाउने एक न्यायमूर्ति हौ। तिम्रो आगमनसँग हर बिहानी सहकार्य गर्न चाहन्छ, प्रकृति पनि तिमीसँग लाज मानी माफी माग्न चाहन्छ गुरु थापेर। प्रिय शरद, तिमी कति महान छौ, छोटो बसाइमा दिगो छाप छोडेर फुत्त जाने। हे द्वैमासिक पाहुना, तिमीलाई हृदय ओछ्याएर स्वागत छ। हे समगुञ्जनको वर्षा गराउने, तिमीलाई कोटी कोटी सलाम छ। प्रिय शरद, तिमीलाई कोटी कोटी सलाम छ। धन्यवाद। सकियो।
जति सुनौ त्यति सुनिरहन मन लाग्ने कस्ता मिठा रचनाहरू। पक्कै पनि आज हामीले यस्ता अतिथिलाई निम्त्याएका छौँ। सुन्ने हाम्रा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, यहाँ श्रवण गरिरहनु भएको छ, उहाँहरूलाई पनि आनन्द आइरहेको छ। यति मिठा मिठा रचनाहरू एकदमै श्रवण गर्ने अवसर दिनुभएको छ हामीलाई। एकदम आभार व्यक्त गरेँ मैले फेरि पनि आजका हाम्रा अतिथिज्यूलाई। र मैले हजुरलाई फेरि पनि एउटा जिज्ञासा राखेँ, हजुर त एउटा नारी हुनुहुन्छ होइन, एउटा हामी महिला भएकै कारण साहित्य सिर्जना गर्न अलिकति कठिनाइ पनि हुने गर्दछ। हाम्रो आफ्नो व्यवहारिकका कुराहरूदेखि लिएर घराइसी कुराहरू, त्यसपछि समाजका कुरादेखि लिएर हरेक कुराहरूले हामीलाई बन्धनमा बाँधेको छ र यस्तो बन्धनमा बाँधिँदा बाँधिँदै पनि यति मिठा मिठा सिर्जनाहरू गर्दै आउनु भएको छ। कसरी हजुरलाई सहज भएको छ?
हजुर, पक्कै पनि यो प्रश्न मलाई मात्रै नभएर हामी सबै नारी समुदायको लागि एउटा साझा प्रश्न हो। जे पनि हामीले प्राप्ति गर्छौँ भनेपछि हामीलाई अलिकति गाह्रो छ। हाम्रो जन्मजातै हाम्रो जिम्मेवारी अलिकति बढी छ। किनभने हामीलाई एउटा नारी भन्ने बित्तिकै धरतीको उपमा हामीलाई दिइन्छ। धरतीको उपमा भन्ने बित्तिकै हामी एउटा नारी जसरी एउटा धरतीले झरी बादल वर्षा असिना सबै सहेर पनि एउटा आफ्नो सौन्दर्यपूर्ण एउटा जिम्मेवारी पुरा गर्नुपर्छ, त्यसरी नै हामी नारीहरू पटक पटक मरेर पनि बाँच्नुपर्छ जिन्दगीमा। यो साझा प्रश्न हो। म मेरो आफ्नो व्यक्तिगत भोगाई मात्र यहाँ अभिव्यक्त गर्न चाहन्न। यो साझा प्रश्न भएकोले साझा विचारै राख्नु उपयुक्त भन्ने ठान्छु। किनभने हामीले जहाँ इच्छा त्यहाँ उपाय एउटा कुरा यसमा यसलाई मैले व्यवस्थित गर्नुको पछाडि यतिसम्म लेख्न सक्ने हुनुको पछाडि म जन्मेकै घर परिवारलाई सम्झिने हो भने छोरीले पढ्न मनाइ छ भन्ने जस्तै परिवार हो। मैले त्यति सहजले पनि पढ्न पाएको होइन, एउटा मेहनतले गर्दाखेरि अलिकति यतिसम्म लेख्न सक्ने भएको हो म। र यो जिम्मेवारी दोहोरो जिम्मेवारी, एउटा दौडिनुपर्छ एउटा मैदानमा भने हामी सँगै हिँड्ने पुरुषले रित्तै दौडिन पाउनुहुन्छ भने हामीले कहिले पेटमा भारी कहिले पिठ्यौमा भारी बोकेर पनि सँगसँगै दौडिनु पर्ने हुन्छ। यसो भनिराख्दा मैले पुरुष दाजुभाइहरूको विरुद्धमा मैले कुरा गर्न खोजेको पनि होइन र म नारीवादी हुन खोजेको पनि होइन। एउटा पुरुष भनेको हाम्रो दाजु पनि हो, बुबा पनि हो, भाइ पनि हो, साथी पनि हो, जीवन साथी पनि हो, श्रीमान पनि हो, होइन? त्यसो हुनाले त्यसो भनेर म पुरुषलाई सबै कुराको जिम्मेवारी पनि दिन्न। हामीले दुःख पाउनुको पछाडि उहाँहरू जिम्मेवार हो पनि म भन्दिनँ। हामी साथसाथै नहिँडी सुखै छैन, एकअर्कालाई हामीले विरोध गर्नु पनि हुँदैन। हामी विविध कारणले आफ्नै ठाउँमा हिंसामा परेका होला, तर त्यसो भनेर दोषारोपण गर्नु पनि छैन। तथापि जहाँ इच्छा त्यहाँ उपाय, हामीलाई सजिलो छैन, तर हामी यदि गर्न चाहन्छौँ, अगाडि बढ्न चाहन्छौँ भने हामीले आफ्नो वातावरण, आफ्नो समय, आफ्नो घर परिवारको व्यवस्थापन हामी आफैले गर्नुपर्छ। अरूलाई हेरेर अरूबाट सिकेर गर्न सक्नुपर्छ। तपाईँको एउटा खालको पारिवारिक व्यवस्था अवस्था होला, मेरो आफ्नो खालको पारिवारिक व्यवस्था अवस्था होला, र तपाईँलाई एउटा कुरो गर्न मन लागेको होला, मलाई अर्कै कुरो गर्न मन लागेको होला। तर यी सबै कुराको व्यवस्थापन चाहिँ हामीले पहिला आफ्नो स्वव्यवस्थापन गर्ने, त्यसपछि आफ्नो घर परिवारको, आफ्नो परिवारको व्यवस्थापन गरेर अनि हामीलाई मनमा लागेको, गर्न मन लागेका हाम्रा रहरका कुराहरूमा हामी अगाडि बढ्न सक्छौँ। सोही तरिकाले म पनि अगाडि बढिरहेकी छु। मेरो घर छ, मेरो परिवार छ, मेरो बच्चा छन्, मेरो जागिर छ, मेरो पनि समय छ, अवस्था छ, मेरो एउटा उमेर छ, मेरो नाता छ, मेरो सम्बन्ध छ। यी सबै कुरालाई पनि मैले व्यवस्थापन गरेर यहाँनिर यो तरिकाले म अगाडि बढ्नुपर्छ भन्ने मेरो विवेकले भ्याएसम्म मैले आफूले आफूलाई नै व्यवस्थापन गरेर यो साहित्य र सृजनाको पाटोलाई केही हदसम्म मेरो आफ्नो अनुराग भएको हुनाले यसलाई मैले व्यवस्थित गर्न सकेकी छु। र हामीलाई सजिलो छैन, सँगै हामी हिँड्दाखेरि हामीले अजङ्गको भारी बोकेर हिँड्नुपर्छ। साथमा हामीसँगै प्रतिस्पर्धा गर्ने मान्छे रित्तो हात पनि हुन सक्छ। हामीले त्यस्तो अवस्थामा प्रतिस्पर्धामा उत्रिनुपर्छ। त्यसैले यो प्रश्नको जिज्ञासाको लागि मैले यति भने। धन्यवाद। हजुर,
एकदमै कति सहज ढङ्गले प्रश्नको जिज्ञासा यहाँ व्यक्त गरिदिनु भयो। एकदमै पक्कै पनि हजुर एउटा सङ्घर्षशील नारी हुनुहुन्छ। हजुरको तारिफ त मैले गर्न सक्दिनँ। यहाँ सुन्ने हाम्रा आदरणीय व्यक्तित्वहरूले पक्कै पनि मनन गरिसक्नु भएको छ हजुरका यी विचारहरूबाट। र अब हामी फेरि पनि यहाँ सम्पूर्ण व्यक्तित्वहरू लालायित हुनुहुन्छ हजुरका सिर्जना सुन्नका लागि। किशोर कोइरालाजीको सायद मोबाइल अफ छ भनेर यहाँ जानकारी आएको छ। सायद आज हामी दुवैजना दिदीबहिनी मजाले यहाँ भलाकुसारी गर्नेछौँ र अब भने हजुरको रचना फेरि पनि सुन्नेछौँ हामी।
हजुर, धन्यवाद। फेरि पनि म एउटा रमल मुसम्मन सालिम बहरको गजल श्रवण गराउँछु। गजल विधामा पनि मैले अलिअलि कलम चलाएकी छु। गजल जस्तो जस्तो मात्रै होला, बहरमै लेखेको हो। म त्यति धेरै गजल लेख्न पारङ्गत भइसकेको छैन, तर अभ्यासरत छु र यो सिकाइकै क्रममा लेखेको गजल हो मेरो एउटा। यसरी श्रवण गराउँछु त। बल्छ कहिले गल्छ कहिले जिन्दगीको के भरोसा, बल्छ कहिले गल्छ कहिले जिन्दगीको के भरोसा, डुब्छ कुन दिन घाम जस्तो हो, डुब्छ कुन दिन घाम जस्तो सादगीको के भरोसा, बल्छ कहिले गल्छ कहिले जिन्दगीको के भरोसा, डुब्छ कुन दिन घाम जस्तो सादगीको के भरोसा। खोल्छु भन्थिन् मन प्रियाले आज अर्कै बाटो लागिन्, खोल्छु भन्थिन् मन प्रियाले आज अर्कै बाटो लागिन्, मस्तले रन बञ्च हर्ने, मस्तले रन बञ्च हर्ने चाचरीको के भरोसा, डुब्छ कुन दिन घाम जस्तो सादगीको के भरोसा। काटिएर आएको छ र आवाज?
होइन, एकदमै राम्रो छ।
हजुर हस्। फाड्छ जुत्ता भन्छ योद्धा काम गर्दा देशभित्र, फाड्छ जुत्ता भन्छ योद्धा काम गर्दा देशभित्र, पेट आफ्नै मात्र भर्ने पौरखीको के भरोसा, पेट आफ्नै मात्र भर्ने पौरखीको के भरोसा, मस्तले रन बञ्च हर्ने चाचरीको के भरोसा। मित्रताको घस्न लाली जान्दछन् जन मित्रतामा, मित्रताको घस्न लाली जान्दछन् जन मित्रतामा, खेल्न जान्ने विघ्न पर्दा, खेल्न जान्ने विघ्न पर्दा दौतरीको के भरोसा, खेल्न जान्ने विघ्न पर्दा दौतरीको के भरोसा, पेट आफ्नै मात्र भर्ने पौरखीको के भरोसा। अब अन्तिम शेरमा छु। पुज्नु पर्ने देवताको मूर्ति भन्दा भावना हो, पुज्नु पर्ने देवताको मूर्ति भन्दा भावना हो, कर्मले नै बाँच्छ जीवन आरतीको के भरोसा, कर्मले नै बाँच्छ जीवन आरतीको के भरोसा, खेल्न जान्ने विघ्न पर्दा दौतरीको के भरोसा। हजुर, धन्यवाद।
यस्तो मन्त्रमुग्ध बनाउने गजल लेख्नु भएको छ र भन्नुहुन्छ म गजल सिकारु छु, लेख्न आउँदैन। यति मिठो गजल सुनाइदिनु भयो कि यहाँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले एकदम मिठा मिठा प्रतिक्रियाहरू दिइराख्नु भएको छ। ती प्रतिक्रियाहरूमा केही भन्न चाहनुहुन्छ?
हजुर, अवश्य पनि यो प्रविधिलाई धन्यवाद। पहिलो धन्यवाद श्रेय प्रविधिलाई। दोस्रो चाहिँ मलाई यस्तो अनुभूति हुन्छ, म जहाँ जोडिए पनि संसारभरिबाट जति पनि जोडिनुहुन्छ नि, उहाँहरूले यति मिठो रचनात्मक प्रतिक्रिया दिनुहुन्छ। यो प्रतिक्रिया दिनुहुने यहाँहरूको एक एक प्रतिक्रियालाई मैले यहाँबाट अहिले सम्बोधन गर्न नसके पनि एकमुष्ट रूपमा यहाँहरू सबैप्रति कृतज्ञ छु। तपाईँहरूले दिनुभएको यही हौसला प्रोत्साहनले गर्दाखेरि मेरो कलमको मसी पनि सरेको होला जस्तो मलाई अनुभूति हुन्छ। Thank you so much.
एकदमै यो हजुरको बडप्पन हो। एकदमै सम्पूर्ण व्यक्तित्वहरूलाई एकमुष्ट सम्बोधन गरेर यति मिठो प्रतिक्रियामा आफ्ना सक्नु भएको छ र यस्तो राम्रो रचना सुनाइदिनु भएको छ कि हजुरका रचना हामी सकेसम्म सुनिरहौँ सुनिरहौँ लागिरहेको छ। यहाँ हजुरको प्रकाशोन्मुख दुई बालगीत पनि भनेर यहाँ आएको थियो र हजुरका ती प्रकाशोन्मुख बालगीतबाट हामी अब एउटा फेरि बालगीत सुन्नेछौँ।
हो र? हजुर।
सम्भव
हजुर, एकैछिन।
छैन भने पनि हामी सुन्नेछौँ। सम्भव छ।
हजुर, छ, सम्भव छ। मसँग छन् ती बालगीतहरू यहाँ छन्। हजुर, मैले मेरो बालगीत दुईवटा बालगीतहरू अब छिटै आउँछन् होला सायद बजारमा, मैले लेखेकी थिएँ। एउटा चाहिँ बुवाको मुख हेर्ने समयलाई पारेर, अर्को चाहिँ मैले यतिकै लेखेकी थिएँ बालबच्चाहरूको लागि। यो कस्तो माथि भयो, यसमा म एउटा बालगीत श्रवण गराउँछु। यो छिटै बजारमा आउँछ मलाई लाग्छ, तयारी अवस्थामा छ। हामी साना कोपिला आफ्नै आनी बानी, आमा बाबा भन्नुहुन्छ दुई आँखाका नानी भनेर लेखेकी थिएँ। हामी साना कोपिला आफ्नै आनी बानी, यो अर्कै भाकामा आएको छ। हामी साना कोपिला आफ्नै आनी बानी, आमा बाबा भन्नुहुन्छ दुई आँखाका नानी, आमा बाबा भन्नुहुन्छ दुई आँखाका नानी। साना साना पुतली खेल्ने हाम्रा साथी, रमाएर आकाशमा उड्छौँ माथि माथि। गल्ती कमी भए भने माफी माग्ने बानी, आमा बाबा भन्नुहुन्छ दुई आँखाका नानी, आमा बाबा भन्नुहुन्छ दुई आँखाका नानी। घरको काम सघाउँछौँ मिलिजुली हामी, मेहनत गरी पढ्छौँ लेख्छौँ बन्ने लक्ष्य नामी। घरमै हाम्रा गुरु छन् ज्ञान गुणका खानी, आमा बाबा भन्नुहुन्छ दुई आँखाका नानी, आमा बाबा भन्नुहुन्छ दुई आँखाका नानी। अब अन्तिम अन्तरा। रहर बाँड्छौँ घरमा मनको कुरा खोलेर, हाँसी खुसी जिउने हो मिठो बोली बोलेर। सबैजना खुसी छन् है देखि हाम्रा बानी, आमा बाबा भन्नुहुन्छ दुई आँखाका नानी, आमा बाबा भन्नुहुन्छ दुई आँखाका नानी। यसरी लेखेकी थिएँ। यो गीत चाहिँ एउटा सरप्राइजको रूपमा कुनै गायिकाले भन्दा पनि एउटा मेरो बहिनीले गाएको हुनेछ र बिस्तारै यो बजारमा आउने क्रममा छ र झमझम परेको बच्चाहरूलाई एकदम सुनौ सुनौ लाग्ने पाराले त्यसको मलाई प्रारम्भिक रेकर्ड चाहिँ सुनाइसक्नु भएको छ उहाँले र मैले यति कुरा पनि मेरो आफ्नो कुरा यहाँ खोलेँ। हार्दिक आभार यो अवसरको लागि।
एकदम यो तपाईँको यो गीत एकदम छिट्टै नै हामी बजारमा उपलब्ध भएको देख्न पाउनेछौँ र हामीले सुन्न पाउनेछौँ। र मैले पनि साना साना नानी बाबुहरूलाई स्कुलमा पढाउने गर्छु, उनीहरूलाई यही गीतमा छमछमी नचाउने छु भन्ने आशा लिएकी छु मैले।
अवश्य पनि हुन्छ।
एकदमै आज हामी किशोर कोइरालाजीलाई जोड्न असमर्थ भएका छौँ, किनभने उहाँको मोबाइल नै अफ देखाइराखेको भन्दै हुनुहुन्छ हाम्रो यहाँ एडमिनज्यूहरू। पक्कै पनि आज हामी किशोर कोइरालाजीलाई लिन सफल नभए पनि हामीले एकदमै उत्कृष्ट हाम्रै प्यारी एकदमै गीत, गजल, कविता, मुक्तकदेखि बालगीतदेखि लिएर हरेक विधाहरूमा अब्बल हुनुहुन्छ प्रभा पोखरेलज्यूलाई लिन सफल भएका छौँ। हामी उहाँकै रचनामा मन्त्रमुग्ध भइरहेका छौँ। र एउटा फेरि पनि एउटा जिज्ञासा राखेँ मैले, हजुरको विचारमा साहित्यलाई कसरी बुझ्नु भएको छ?
हजुर, साहित्य भनेको अब गुरुहरूले के भन्नुहुन्छ भने समाजको दर्पण हो, समाजको ऐना हो भन्नुहुन्छ। गुरुहरूकै कुरालाई हामीले मनन गर्नुपर्छ। हामी त उहाँका चेला चेली मात्रै हौँ, त्यसैले समाजको दर्पण हो। हाम्रो वरिपरि हामी जे देख्छौँ, हाम्रो अन्तर्मनले, हाम्रो भित्री आँखाले त्यो विषयवस्तुलाई कसरी हेर्छ र त्यो कुरा कलात्मक ढङ्गले अभिव्यक्त गर्नु नै साहित्य हो जस्तो लाग्छ मलाई। एउटा फुल फुलेको देखेपछि, कसैको पनि आँखाले त्यो फुललाई देखिसकेपछि आफ्नो मनमा कस्ता खालका विचारहरू आउन थाल्छन् र ती विचारहरूलाई प्रकट त्यो फुलको बारेमा कसरी गरिन्छ, ती विचारहरूलाई यो एउटा फुल हो, यसले बास्ना छर्छ अनि यसले यो चाहिँ सुन्दर छ भनेर सिधै हामी भन्छौँ कि त्यसलाई व्यञ्जनात्मक तरिकाले भन्छौँ कि आहा कति राम्रो फुल, मेरो जिन्दगीलाई पनि यो फुल जस्तै प्रिय बनाउन पाए अनि नदी जस्तै सलल्ल बग्न पाए मेरो जिन्दगीको पनि त सार हुन्थ्यो होला नि। यो फुलले बगैँचालाई जकिजकाउ सुन्दर बनाए जस्तै म पनि एउटा घरको आँगनीमा फुलेर बास्नादार बन्न पाए, सबैको आँखामा अट्न पाए फुल जस्तै मेरो पनि त जिन्दगी फुल जस्तै हुन्थ्यो होला नि भनेर मैले अभिव्यक्त गर्न थालेँ भने जब त्यहाँ अलिकति साहित्यको सुगन्ध आउँछ होला। तर फुललाई फुल हो भनेर सिधै भन्न थाल्यौँ भने त्यो चाहिँ फुलको वर्णन हुन्छ होला। त्यसैले मेरो विचारमा चाहिँ गुरुहरूले भनेको कुरालाई नै कुरामै टेक्दै साहित्य भनेको समाजको दर्पण हो। त्यो दर्पण पनि एउटा शिल्पी ढङ्गले, एउटा कलात्मक ढङ्गले अभिव्यक्त गरियो भने त्यो चाहिँ सच्चा साहित्य बनेर आउँछ होला जस्तो लाग्छ। त्यसो भन्दै गर्दा एउटा सिकारुले त्यति गहिरिएर लेख्न नसक्ला, त्यो पनि सृजना हो, त्यो पनि साहित्य हो। तर एउटा त्यसलाई जोख्दाखेरि होइन, त्यसलाई लेखाजोखा गर्दाखेरि त्यसको वेट अलिकति हल्का होला अथवा गरुङ्गो होला, त्यो आफ्नो ठाउँमा छ। तर सृजना त सृजनै हो, नयाँ होस्, परिपक्व होस्, सिक्दै गरेको होस्, तर पनि साहित्यमा कलात्मकता हुनुपर्छ, सृजनात्मकता, शिल्प हुनुपर्छ, अझ त्यसमा एउटा निजत्व, आफ्नोपन हुनुपर्छ, त्यसमा नवीनता हुनुपर्छ र त्यसमा एउटा मौलिकता हुनुपर्छ। यो तीनवटा कुरा भयो भने त्यो बल्ल एउटा साहित्य र सच्चा सृजना हुन्छ जस्तो मलाई लाग्छ। यो मेरो पर्सनल अवधारणा हो। धन्यवाद। हजुर,
एकदमै कति गहन कुराहरू राखिदिनु भएको छ। पक्कै पनि हजुरले भने जस्तै हुनेछ साहित्य सिर्जना। हजुरका त झन् बयान गरी जति गरे नि कमै हुन्छ, अघि नै भनिसकेँ मैले। र यहाँ प्रेम नेउपाने प्रहरजीले अघिदेखि मलाई रिक्वेस्ट पठाइरहनु भएको छ, मैले माफी मागेँ उहाँलाई। हजुरलाई हार्दिक नमन, भव्य स्वागत, सँगसँगै माफी मागेकी छु किनभने आज हामी अतिथिज्यूको साथमा छौँ र अन्य व्यक्तित्वहरूलाई मैले लिन सकेकी छैन, यसको लागि म एकदमै हृदयदेखि नै माफी मागेँ। र हुनुहुन्छ यहाँ गम्भीर दवाडीज्यू, हजुरलाई पनि हार्दिक नमन, भव्य स्वागत छ। उहाँले पनि मिठा मिठा प्रतिक्रियाहरू दिइरहनु भएको छ प्रभा पोखरेलज्यूलाई। प्रभा पोखरेलज्यूले अँगाल्नुभएका यी सबै विधा उत्तिकै सुन्दर लाग्छ, थप सफलताको लागि हार्दिक शुभकामना भन्दै हुनुहुन्छ। पक्कै पनि प्रभा पोखरेलज्यूले हेर्दै हुनुहुन्छ होला। र यहाँ हामीले आज दुईजना हाम्रा आदरणीय व्यक्तित्वहरू, दुवैजना वरिष्ठ हाम्रा साहित्यकारज्यूहरूलाई लिन सफल भएका थियौँ, लिन्छौँ भन्ने हामीलाई लागिराखेको थियो। र आज एकजना हाम्रा किशोर कोइरालाज्यूलाई हामीले लिन सकेनौँ, उहाँको प्रविधिले साथ दिएन सायद पक्कै पनि। र प्रभा पोखरेलज्यूलाई लिइरहेका छौँ र उहाँका रचना सुनिरहेका छौँ, हामी आनन्दित भइरहेका छौँ। यो समय फेरि पनि मैले हाम्रो प्रभा पोखरेलज्यूलाई नै दिएँ एउटा मिठो रचनाको लागि।
हजुर, अहिले चाहिँ म सुसेली सुनाउँछु है एउटा। सुसेली विधा पनि मैले लेखेकी थिएँ अलि अगाडि। यसरी यो सुसेली सजिलो पनि हुँदो रहेछ। यसको 5 7 5 सूत्रमा लेखिँदो रहेछ अक्षर गणना गरेर यसरी है त। बुद्ध बनेर, बुद्ध बनेर नाता जोडौँ हजुर शुद्ध बनेर, बुद्ध बनेर, बुद्ध बनेर नाता जोडौँ हजुर शुद्ध बनेर। साथी पवन, साथी पवन टाढाबाट साथीले गरे नमन, साथी पवन, साथी पवन टाढाबाट साथीले गरे नमन। मूर्ति पूजेर, मूर्ति पूजेर बढ्नु पर्छ अगाडि कुरो बुझेर। बस्छु सहेर, बस्छु सहेर हानिएको यता त बाध्य भएर। पिर धनेको, पिर धनको कति गरौँ बयान भेडा बनेको। पिर धनको, पिर धनको कति गरौँ बयान भेडा बनेको। कस्तो खोजेको, कस्तो खोजेको हिजो अस्ति आफैले छानी रोजेको। देशको लुखुरो, देश लुखुरो नेता भाले बनेका जन कुखुरो। यो अलि व्यङ्ग्यात्मक पनि रह्यो। विचार छरे, विचार छरे पवन पवन पनि कताको नेता हो अरे। विचार छरे, विचार छरे पवन पनि कताको नेता हो अरे। धन्दा लुटका, धन्दा लुटको, धन्दा लुटको कोही छैनन् नि खन्ने सबै छुट भो। गाए उत्तम, गाए उत्तम समभाव शान्तिको छाए उत्तम। अहिलेलाई यति मात्र भने, धन्यवाद।
एकदमै हामीलाई समयले बाँधेको छ, समयको परिधिमा छौँ हामी यति बेला। लागिरहेको थियो हजुरका रचना अझै पनि 1-2 घन्टासम्म लगातार सुनिरहँ सुनिरहँ। हजुरका यी रचनाले मन्त्रमुग्ध बनाइराखेको छ। यहाँ जे सुने पनि उत्तिकै उत्कृष्ट छन्। गीत सुनौ उस्तै छ, कविता सुनौ उस्तै छ, गजल सुनौ उस्तै छ, सुसेली सुनौ उस्तै छ, बालगीत उस्तै छ। सम्पूर्ण विधाहरूमा यति उत्कृष्ट रूपमा कलम चलाउनु भएको छ र सुनिरहन मन लागेको छ। अझै पनि 1-2 घन्टा हजुरसँगै बस्न मन लागिरहेको छ, तर पनि के गर्नु, समयसँगै बाँधिएका छौँ हामी, छुट्टिनु त पर्छ नै। फेरि पनि भेट हुन्छ, भेट्नका लागि हामी छुटिनु पर्छ, यो त नियम नै छ होइन। र अन्तिममा केही भन्न लागेका र यहाँ मैले सोध्न छुटेका केही कुराहरू छन् भने आफ्नो विचार राखिदिनु हुनको लागि अनुरोध गरेँ मैले।
हजुर, सर्वप्रथम धन्यवाद यो पेजको हामी नेपाली हाम्रो साहित्य यो पेजको टिम सञ्चालन, यो पेज सञ्चालन गर्ने टिमलाई र निर्मला बहिनीलाई पनि आभार। यति मिठो तरिकाले कार्यक्रम सञ्चालन गर्नुभयो। तपाईँको रचनादेखि पनि तपाईँको प्रस्तुतिदेखि पनि म प्रभावित छु। मैले चाहिँ यस्तै आफूभन्दा साना र आफूभन्दा अग्रजबाट सिक्ने हो सबै कुराहरू। मलाई सबै मान्छे अब्बल लाग्छ र जति पनि हामी यसरी प्रविधिमा जोडिन्छौँ, एकले अर्कालाई सम्मान गरौँ। हुनसक्छ कोही धेरै विद्वान हुनुहुन्छ होला, अब्बल हुनुहुन्छ होला, कोही भर्खर सिक्दै हुनुहुन्छ होला, सिकाइको क्रममा रचनाहरू पनि अलिकति वजनदार नहोलान्, तथापि पनि एकले अर्कालाई सम्मान गरौँ। हामी सबै मानिस हौँ र साहित्य सबैको साझा आकाश हो। यही साझा आकाशमुनि हामी बसेर साधना गरौँ र एकले अर्कालाई सघाउँ, सम्मान गरौँ र समभावको एउटा सन्देश लिएर अगाडि बढौँ। प्रविधिमा जोडिएर हामी संसारभरिबाट यसरी प्रस्तुत हुन पाएका छौँ। हामी भाग्यमानी भएका छौँ। आज होली पर्व पनि हो। समभावको यही भाव बोकेर हामी रहन सकौँ, आफ्नो ठाउँमा सुखसँगले जिउन सकौँ। सबैलाई होली पर्वको हार्दिक मङ्गलमय शुभकामना। फेरि पनि यो टिमलाई हार्दिक आभार र बहिनीलाई धन्यवाद।
एकदमै पक्कै पनि हजुरले एकदमै गहन कुरा गरिदिनु भएको छ। यति बेला हामीले अग्रजहरूलाई सम्मान गर्नु त छँदैछ नै र दिग्गजहरूलाई पनि हामीले उत्तिकै सम्मान गर्नुपर्छ, किनकि उहाँहरूबाट पनि हामीले केही कुराहरू सिक्ने अवसर मिल्छ। एकदमै मिठो कुरा गरिदिनु भयो, हजुरलाई आभार व्यक्त गरेँ मैले यति बेला। र हुन पनि हो, यहाँ हाम्रा अग्रजहरूले भर्खर भर्खर सिक्दै आइरहनुभएका हाम्रा कनिष्ठ साहित्यकारज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई भन्नुहुन्छ कि छैन, केही पनि भएको छैन, यस्तो पनि रचनाहरू हो भनेर उहाँलाई हतोत्साहित गर्नुहुन्छ। पक्कै पनि त्यस्तो नगरिदिनु होला भने मैले पनि हजुरहरूकै आवाजमा आवाज मिसाएँ मैले यति बेला। र अन्तिममा हामी फेरि पनि एउटा हजुरको मिठो रचना सुनेर अनि छुट्टिनेछौँ।
हजुर हुन्छ, म एउटा छन्द कविता सुनाउँछु है। अब चाहिँ यो फुल शीर्षकमा मैले एउटा कविता लेखेकी थिएँ अलि अगाडि, यो तोटक छन्दमा रहेको छ। अब फुल बनाऊ पछि हुन्छ ढिलो, कति दिव्य छ यो गुरु ज्ञान जिलो। मदमस्त भुलौँ मन जप्न हरि, किन बस्नु पर्यो किन बन्नु पर्यो मनुवा सबरी, किन बन्नु पर्यो मनुवा सबरी। यति मान कुरा रिस बन्छ छुरा, भुल बात पिता मन हुन्छ सफा। झुल पुष्प सरी शुभ चिन्तनमा, अनि बल्छ दियो मन मन्दिरमा, अनि बल्छ दियो मन मन्दिरमा। छल छाम बिना धन धान्य बनौ, रसरङ्ग मिठो शुभ भाव छरौँ। बल बैंस हुँदै सुख मार्ग चिनौ, मन कञ्चनमा दिन नित्य हिलौँ, मन कञ्चनमा दिन नित्य हिलौँ। जब मानवता यस बन्छ यता, कलिकाल सधैँ नित घुम्छ छटा। धनमाल दिगो शुभ कर्म चिनौ, जनमाझ सधैँ लयमिष्ट छरौँ, जनमाझ सधैँ लयमिष्ट छरौँ। अब अन्तिम श्लोक।
बय ढल्छ छिटै अब रात पर्यो, मनभित्र सधैँ डर घुम्छ खरो। सब फुल बनाऊ अनि दाग हरौँ, सुखको मसला जनमाझ छरौँ, सुखको मसला जनमाझ छरौँ। हजुर, धन्यवाद, सकियो।
सुखको मसला जनमाझ छरौँ, एकदमै मिठो कविताको लागि हजुरलाई आभार व्यक्त गरे र हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर आजको यस कार्यक्रममा आइदिनु भयो। हजुरप्रति हामी एकदमै आभारी छौँ। म कार्यक्रम सञ्चालक र हामी नेपाली हाम्रो साहित्य हाम्रो यो पेज परिवार हजुरप्रति एकदमै कृतज्ञता ज्ञापन गरिरहेका छौँ। यति बेला एकदमै आगामी बसाइमा पनि यस्तो अवसर मिल्नेछ र हजुरका रचना फेरि पनि सुन्नेछौँ। आज एकदमै अधुरो रहेको छ जस्तो लागेको छ मलाई, जति सुन्यो उति सुन्न मन लाग्ने हजुरका रचना यहाँ धेरै छुटेका छन्। फेरि आगामी बसाइमा पनि यसरी नै भेट हुनेछ र यसरी नै हजुरका रचनाहरू हामी श्रवण गर्नेछौँ भन्ने आशाका साथ आजको यो बसाइबाट मैले हजुरलाई बिदाई गरेँ। अन्तिममा केही भन्न चाहनुहुन्छ?
हजुर, यहाँलाई हार्दिक आभार र सिङ्गो टिमप्रति पनि कृतज्ञ छु। फेसबुक लाइभ हेरेर जति पनि रचनात्मक प्रतिक्रिया दिनुभएको छ, यो प्रतिक्रिया चाहिँ मेरो लागि सञ्जीवनी हुन् र यिनै प्रतिक्रियाले गर्दा नि मलाई हौसला र ऊर्जा थपिने गर्छ र यो कार्यक्रम एकदमै राम्रो कार्यक्रम भएको मैले महसुस गरेकी छु। मैले यस अगाडि पनि केही देखेकी थिएँ तर सुन्न पाइरहेकी थिइनँ। हामी जस्तो सिकारु प्रतिभालाई यसरी बाहिर ल्याइदिने काम यो पेजले गर्दो रहेछ, आज मैले थाहा पाएँ र यो निरन्तर चलिरहोस्, यसले सफलताको शिखर चुम्न सफल होस्। यहाँहरू सबैलाई शुभकामना भन्दै अहिलेलाई बिदा माग्छु। हस्त, धन्यवाद, नमस्कार, छुट्टिन्छु है।
हस्, हजुरलाई पनि शुभरात्रि। हस्, हुन्छ, छुट्टिन्छौँ। एकदमै आजको कार्यक्रममा हामीले दुईजना आदरणीय व्यक्तित्वहरूलाई लिने भनेर आजको हामीले कार्यक्रमको आयोजना गरेका थियौँ र किशोर कोइरालाज्यूलाई हामीले लिन असमर्थ भयौँ, किनकि उहाँको मोबाइल नै स्विच अफ देखाएको थियो र उहाँलाई कल लाग्न सकेन, उहाँ सम्पर्कमा आउन सक्नु भएन। प्रभा पोखरेलज्यूलाई लिएका थियौँ। पक्कै पनि हजुरहरूले मनन गरिसक्नु भएको छ। आजका हाम्रा व्यक्तित्व हुनुहुन्थ्यो एकदमै सरी, आजका हाम्रा व्यक्तित्व एकदमै जति सुनौ त्यति सुनिरहन मन लाग्ने व्यक्तित्वलाई हामीले लिएका थियौँ र उहाँका सिर्जनाहरूमा हामी एकदमै मन्त्रमुग्ध भएर झुलिरहेका थियौँ। उहाँको सिर्जना अझै पनि सुन्न मन थियो तर समयले साथ दिएन, यसरी छुट्टिनुपर्छ भन्ने लागेर हामी छुटेका छौँ। पक्कै पनि फेरि पनि उहाँलाई नै हामी अर्को कुनै कार्यक्रममा यसरी नै निम्त्याउने छौँ भन्ने बाचाका साथ आजको यो कार्यक्रम सञ्चालन गरिरहँदा कहीँ कतै कमी कमजोरी भएको छ भने पक्कै पनि म हजुरहरू समक्ष माफी माग्दै आजको यो बसाइबाट म कार्यक्रम सञ्चालक निर्मला शर्मा ओझेलिने अनुमति चाहन्छु। अर्को बसाइमा फेरि पनि भेट हुनेछ। अहिलेलाई भने नमस्कार, शुभरात्रि।